हेलो नमस्कार साथीहरू, के छ हाल खबर? हजुरहरूलाई सेयर बजार डाइनामिक्स च्यानलमा स्वागत छ। र आज फेरि पनि म विकली एनालाइसिस लिएर हजुर समक्ष आइसकेको छु र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र आज नेप्सेको विकली एनालाइसिस लिएर आउँदै गर्दा मैले धेरै कुराहरू यहाँ विकली क्यान्डलहरूमा देखिराखेको छु क्या, त्यही कुरा हजुरहरूलाई म आज बताउनेछु। र यहाँ हामीले चाहिँ पहिलाको जस्तै हामीले एनालाइसिस गर्दै गर्दाखेरि पनि भनेका थियौँ हायर हाई हायर लोमा अहिलेसम्म अप ट्रेन्ड इन्ट्याक्ट छ। विकली क्यान्डल हेर्दै गर्दाखेरि हामीले के यसो हिस्ट्री हेर्ने हो भने पनि 3-4 हप्ता घटिसकेपछि एउटा र्याली चाहिँ आएकै छ, 3-4 हप्ता घटेपछि एउटा साइडवेजकी र्याली चाहिँ आएकै छ, 3-4 हप्ता घटिसकेपछि एउटा र्याली आएकै छ, 3-4 हप्ता घटिसकेपछि एउटा र्याली आएकै छ भने यहाँ 3-4 हप्ता त घटिसकेको छ होइन। र अस्तिको हप्ता बाउन्स ब्याक गरेको थियो, ह्यामर क्यान्डल बनाएको थियो। र योभन्दा अगाडिको जुन पहिलाको 3-4 हप्ता पहिला पनि एउटा ह्यामर क्यान्डल बनेको छ। र यो राम्रो जोनमा, सपोर्ट जोनमा चाहिँ ह्यामर क्यान्डल बन्नु भनेको यहाँ चाहिँ अपरेटरहरू इन्ट्याक्ट छ भन्ने कुरो नै बुझिन्छ है। र अपरेटरहरूले यहाँ किता किन्दै गर्दाखेरि उनीहरूको प्राइस माथि पुग्यो र उनीहरू सँगसँगै अरूले पनि किने, त्यही भएर उनीहरूको चाहिँ किता फुलफिल हुन पाएन र उनीहरू फेरि तलतिर ल्याउँदैछ क्या। यो जोन लगभग लगभग यो जोनमा आइसकेकै छ भने लगभग लगभग उनीहरूको किता चाहिँ फिल भइरहेको देखिन्छ यहाँ। र अस्ति चाहिँ तल आएर लिक्विडिटी लिएर माथि गयो र फेरि अहिलेको हप्ता चाहिँ माथितिर गएर तलतिर आउँदैछ भने यहाँ बायर्सलाई पनि ट्र्याप, सेलर्सलाई पनि ट्र्याप गरेको छ क्या। बायरलाई पनि जित्न दिएको छैन, सेलरलाई पनि जित्न दिएको छैन। यहाँ चाहिँ भोलाटिलिटी हाई छ क्या। टप र बटममा यदि भोलाटिलिटी हाई छ भने के बुझ्नुपर्छ भने त्यहाँ चाहिँ टप वा बटम कन्फर्म हुँदैछ भन्ने कुरा चाहिँ जानकारी हुन्छ क्या। जस्तो यहाँ यदि हामीले हेर्ने हो भने माथि तल माथि तल तल जाउँ कि माथि जाउँ प्राइसलाई भइरहेको छ र अपरेटरहरूले चाहिँ आफ्नो डिरेक्सनमा लान खोज्दै गर्दाखेरि पनि र अरू अरू पार्टिसिपेन्टले किन्दै गर्दा बेच्दै गर्दा पनि प्राइसले एउटा डिरेक्सन लिन सकिरहेको छैन र यहाँ एकदम भोलाटिलिटी बढिरहेको छ। र यहाँबाट यदि यो भोलाटिलिटीलाई ब्रेकआउट गरेर यदि जुन डिरेक्सनमा जान्छ त्यतैतिरको डिरेक्सनको ट्रेड हामीले लिनुपर्छ है। त हाम्रोमा त सर्ट छैन, गर्ने त लङ्गै हो। लङको लागि त अब भोलाटिलिटी हाई भएको केसमा यहाँ चाहिँ यो क्यान्डललाई ब्रेकआउट गर्छ भने हामीले चाहिँ कन्फर्म इन्ट्री 2800 कटिसकेपछि लिन सक्छौँ होइन। तर हामीले सानो सानो ट्रेड गर्ने हो भने यो एमएसएसको लाइन छ नि 2748, 2746, यो लाइन क्रस भएपछि हामीले चाहिँ सर्ट टर्म 2-3 दिन 4 दिन हप्ता दिनको लागि चाहिँ ट्रेड लिन सक्छौँ। त्यो पनि स्क्रिप्टहरू हेरेर, प्रायः जस्तो टप 25 टर्नओभरमा आइरहेको स्क्रिप्टहरू त्यो पनि हाम्रो यस्तै जोनमा हुनु पऱ्यो कि अप ट्रेन्ड भइसकेको, हायर हाई हायर लो भइसकेको र ट्रेन्ड लाइनको सपोर्टमा भएको स्टकहरू किनेर वेट गर्ने हो क्या। यो बढाएको छ त्यो बढाएको छ भन्दै चाहिँ त्यो बढे बढेको कम्पनीको पछाडि लाग्नु हुँदैन। यदि बढे बढेको पछाडि लाग्नुहुन्छ भने त्यो बढ्दै गर्दाखेरि हामीले किन्ने बेलामा अपरेटरले बेच्ने बेला भइसकेको हुन्छ कि, त्यही भएर हामी चाहिँ त्यहाँ ट्र्याप पर्छौँ। 3 दिनपछि किता आउने सम्भावना आउँछ, अर्को अर्को दिन गर्दा गर्दै हाम्रो 15-20% लस भइरहेको हुन्छ। त्यो चक्करमा हामी कहिले पर्नु हुँदैन। किन्ने भनेको यहीँ हो। यहाँ किन्दाखेरि के हुन्छ भने यहाँ रिस्क लिने हो क्या, ट्रेन्ड लाइनमा रिस्क लिने हो, सपोर्टमा रिस्क लिने हो। यहाँ यदि लस भयो भने पनि 2-4-5% लस हुन्छ, त्योभन्दा बढी त हुँदैन। र यहाँ घट्दै गर्दाखेरि थोरै थोरै घटिरहेको हुन्छ क्या। यहाँ चाहिँ सपोर्ट लिन लिन खोजिरहेको हुन्छ, तल जान्छ माथि जान्छ, त्यतिखेरसम्म हाम्रो किता आइसक्छ क्या। त्यही भएर हामीले चाहिँ कन्जर्भेटिभ इन्ट्रीको लागि चाहिँ सपोर्ट रेजिस्टेन्स नै ट्रेड गर्नुपर्ने हुन्छ। र हाम्रो विकली एनालाइसिस गर्दा अब यो हाम्रो सपोर्ट जोनमै छ अहिले, र धेरै यदि एकदमै सिनारियो कुनै ब्याड न्युजै आयो भने यहाँ तलसम्म यो क्यान्डल छ नि, हो यो क्यान्डलसम्म आउन सक्छ, अब अहिले त्यस्तो डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन है। त्यस्तै हामी चाहिँ अब डेली चार्ट हेरौँ एकचोटि। डेली चार्टमा के छ भन्दाखेरि यहाँ पनि लगभग लगभग के कन्फर्मैको कुरा हो। अब यो हायर हाई हायर लोको श्रृङ्खला जारी नै छ, हायर हाई हायर लो बन्दै गइराखेको छ। र यहाँ तपाईँको एमएसएस लाइनलाई अस्ति क्रस गरेर माथि गयो, तर सस्टेन हुन सकेन, तल आयो। अब यहाँनिर यो ट्रेन्ड लाइनसम्म आउन सक्छ, 2707-8 सम्म आएर फर्किन सक्छ अर्को हप्ता हैन। र अस्तिको हप्ता धेरै नै घटिसकेको भएर अब चाहिँ अप ट्रेन्डको साइकल लिन्छ कि भन्ने हुन्छ, किनभने जहिले डाउन ट्रेन्डकै साइकल चाहिँ हुँदैन। अप ट्रेन्ड पछि डाउन ट्रेन्ड, डाउन ट्रेन्ड पछि अप, डाउन ट्रेन्ड पछि अप ट्रेन्डको साइकल हुन्छ। अहिले त सर्ट टर्म बेरिस हो नि त हाम्रो बजार, हायर टाइम फ्रेममा त हाम्रो बुलिस छ नि, भने करेक्सनमा किन्ने हो भनेपछि त हाम्रो यहाँनिर चाहिँ अब अहिले किन्ने मान्छेले जुन जुलाईसम्म होल्ड गर्यो भने, जुलाईसम्म होल्ड गरेर अगस्तको पहिलो हप्तासम्म बेच्यो भने उनीहरूले चाहिँ राम्रो पैसा कमाउन सक्छ है साथीहरू। र यहाँ भोल्युम ड्राई भइरहेछ। अब एउटा कुरो के छ भने अहिले एकदमै भोल्युम ड्राई छ क्या, यो भनेको सर्ट टर्म बेरिसको चरम बेरिसमा छ क्या, यो चरम बेरिसमा छ। र बटम लाग्ने भनेको ड्राई भोल्युममै बटम लाग्छ जहाँ पनि जहिले पनि। अस्तिको हप्ता पनि मैले भन्थेँ dry volume bottom, dry volume bottom, dry volume bottom, dry volume bottom, dry volume bottom हो, यसरी गइराखेको छ क्या। र अब यहाँ तपाईँको यो माथि गयो आयो, यो लोलाई तोड्न सकेको छैन नि, यो भनेको धेरै राम्रो कुरा हो क्या। र यो माथि गयो फेरि तल आयो र यो लोलाई तोड्न सक्दैन भने यहाँबाट बुझ्नु कि बजारमा स्ट्रेन्थ छ है। बढ्दै जाँदाखेरि हामीले चाहिँ एमएसएस यो लाइनबाट किनिसकेपछि जुन दिन ब्रेकआउट हुन्छ त्यसको भोलिपल्ट किन्ने हो, त्यसपछि किन्ने होइन क्या। त्यसपछि छुट्नुभयो भने त्यो दिनपछि अर्को दिन नकिन्नु फोमो। नेपालको बजार मैले भन्दैछु एकदमै गाह्रो छ, सेयर खातामा नआइसक्दा स्टप लस हान्न सकिँदैन क्या। तपाईँले टेक्निकल एनालाइसिस जानेको भए पनि र म रङ साबित भएँ भने पनि तपाईँको हात बाँधिदिएको छ क्या। यहाँ तपाईँ स्टप लस गर्न सक्नुहुन्न। 2-3 दिनपछि आउँछ, 3 दिनपछि खातामा सेयर आउँदाखेरि 15-20% घाटा लागिसक्छ, अनि त्यतिखेर तपाईँहरूले चाहिँ बेच्न सक्नुहुन्न है। त्यस्तो 15-20% 15-20% लसमा फाल्दै जाने हो भने त हाम्रो क्यापिटल सक्न कति 6-7वटा ट्रेडमै सकिहाल्छ नि। त्यही भएर capital protection is main important. Trading for loss हो। फेरि म यो बजारलाई कति दिन सक्छु भनेरै छिर्ने हो। यहाँ मैले 5% क्यापिटल 1 लाख छ भने म 5,000 दिएर यहाँ छिर्छु, तर यहाँ छिर्नुभयो भने के हुन्छ, 5,000को सट्टा 20,000 लस हुन्छ। किनभने प्रोभाबिलिटी छ नि त। यहाँ किन्नुमा प्रायः जसो अलिकति भए पनि बढेको छ, अलिकति भए पनि बढेको छ, अलिकति भए पनि बढेको छ, बढेको छ। तर यहाँ किन्दाखेरि के छ, 1-2 दिनपछि घटेको छ, 1-2 दिनपछि घटेको छ, 1-2 दिनपछि घटेको छ। त्यही भएर जहाँ पाए त्यहीँ किन्नु हुँदैन, सपोर्टमा किन्नुपर्छ। यो चाहिँ रामबाण इलाजै हो क्या सेयर बजारको। Buy at support, sell at resistance, never buy at resistance, never sell at support. यही नै हो रामबाण। मोमेन्टम ट्रेडिङ भन्छ। मोमेन्टम ट्रेडिङको एकुरेसी कति छ? 20%, 30%। तपाईँको 6-6 महिनामा सिजन आउँछ नेपालमा, कतिवटा स्टक चल्छ एउटा सिजनमा डबल हुने गरेर। मोमेन्टम ट्रेडिङको एकुरेसी 20 देखि 30% मात्रै छ र त्यसमा स्टप लस गर्न सक्नु पर्यो। मोमेन्टम ट्रेडिङमा तपाईँको सबै कुरा एक्ज्याक्ट भइसकेको हुन्छ, बजार पनि एक्ज्याक्ट भएको हुन्छ, तर त्यतिखेर पनि तपाईँले किनिसकेपछि 3 दिनपछि सेयर आउने सम्भावना हुन्छ र त्यो लगातार बढ्दैन, करेक्सन अल्टिमेट सेकआउट दिन तलतिर ल्याइराखेको हुन्छ। 15-20% घटेपछि हाम्रो साइकोलोजी बिग्रिन्छ र त्यहाँबाट हामी आउट भइदिन्छौँ र त्यसपछि मात्रै बढिराखेको हुन्छ। त मोमेन्टम लिइसकेको स्टक हुनु पर्यो, तर करेक्सन आएको हुनु पर्यो। त्यस्तो स्टकमा हामी इन्ट्री हुने हो क्या। मोमेन्टम ट्रेडिङ यो ब्रेकआउट भयो, अब यति यति महिनाको हाई तोड्यो अब चाहिँ छिर्नुपर्छ भनेर ल अब चाहिँ कन्फर्मै कमाइन्छ भनेर लाग्ने पनि होइन क्या। त्यही भएर आफ्नो रिस्क प्रोटेक्सन चाहिँ गर्न सक्नु पर्यो। टेक्निकल एनालाइसिस स्ट्राटेजी 10-15% हो, अरू भनेको money management, risk management, capital protection, risk reward, यो कुरा आउनु पर्यो। 1:3 भन्दा मुनिको ट्रेड किन लिनु पर्यो? 5% तपाईँले लस खाँदै हुनुहुन्छ भने 15% गेन हुने गरेको स्टक छान्नुहोस्। जस्तो यहाँभन्दा मुनि आयो भने म ल यहीँनिर मैले ट्रेड गर्छु, यस्तो कम्पनी कुनै कम्पनी यस्तो हायर हायर लोमा छ अरे, म ट्रेन्ड लाइन सपोर्टमा मैले किनिरहेको छु र यो भनेको होराइजेन्टल सपोर्ट पनि छ भने यहाँनिर म किन्दाखेरि म यहाँनिर किन्दाखेरि यो क्यान्डलमा मैले किनेँ भने मैले 1-2%, 3%, ल 5, यहाँ चाहिँ 2.5% 2.5% भयो भने 10%मा तपाईँ निस्किनु भयो भने त 1:4 भयो त। 3-4 दिनपछि निस्किनु भयो भने त ल 5% आयो भने पनि त 1:2 भयो। यो त नेप्सेमा भन्दैछु, स्टकमा यो नेप्सेमा 5% बढ्यो भने स्टकमा 10% बढ्ने सम्भावना भइसकेको हुन्छ। त्यसरी हामीले चाहिँ आफ्नो क्यापिटल प्रोटेक्सन गरेर रिस्क म्यानेजमेन्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। क्यापिटल हुन्छ अनि नै ट्रेड गर्छौँ, क्यापिटलै रहेन भने केबाट ट्रेड गर्ने? बरु छुट्टोस् क्या। कुनै पनि ट्रेड हुन्छ भने प्रोफिटबाट हुनबाट छुट्दा राम्रो, तर लस हुनबाट बच्नु चाहिँ राम्रो। प्रोफिट नहुँदा केही भएन, तर लस चाहिँ हुनु भएन क्या। धेरै छुट्यो एउटा र्याली भने केही फरक परेन, तपाईँको क्यापिटल त केही भएको छैन नि त। त्यो कुरा चाहिँ बुझ्नु पर्यो क्या। तर हामीले कुर्नु पर्यो, आफ्नो पोइन्टमा आएपछि मात्रै किन्ने क्या। पोइन्टमा आफ्नो जोनमा नआइकन किन्नै हुँदैन। बरु बढ्छ भने बढेर जाओस्। जस्तो मैले यहाँबाट करेक्सन आउँदैछु, यहीँ फर्किन आँटो म किन्न खोज्दैछु, त्यो होइन क्या। यहाँ गएको छ भने यहाँ आउँछ भने मात्रै किन्छु म, नभए किन्दै किन्दिनँ। अरू स्टक हेर्छु कुन चाहिँ त्यस्तो प्याटर्नमा छ त, त्यो मात्रै किन्छु। त्यो चाहिँ हुनु पर्यो क्या। अन्धाधुन्दा सेयर किनेर पनि हुँदैन। प्रोफिट हुनबाट छुटेको राम्रो, तर लस हुनु नराम्रो हो क्या, धेरै लस हुनु। अब कोही यहाँ किन्छ, ए अब 3200 3300 पार हुन्छ भनेर यहाँ किनिरह्यो, ल 3200 पार हुन्छ, 3000 क्रस भयो भने 3200 1300 तोड्छ होइन। र हामीले 200 पोइन्टको हामीले किन रिस्क लिनु? ल 3000 ब्रेक भइसकेपछि, ल 3200 ब्रेक भइसकेपछि फेरि करेक्सन आउँछ, त्यतिखेर किनौँ न। किन अहिले नै प्रिडिक्ट गरेर यहाँ छिरिराख्नु क्या, आगोको कुवामा हाम फालिराख्नु क्या? बजारले गर्ने काम गर्न दिने हो, त्यसपछि हामी रियाक्ट गर्ने हो क्या। हजुरहरूलाई वाच लिस्ट पनि लिएर आएको छु र अस्तिको हप्ता पनि वाच लिस्ट दिएकै थिएँ, यही स्टक हो। अब होल्ड त गर्नुपर्छ नि। अब यहाँनिर तपाईँको बाई गर्नुभएको छ भने होल्ड गरिराख्नु, बाई गर्नुभएको छैन भने बाई गर्नको लागि रेडी भइराख्नुहोस् होइन। होल्ड त गर्नु पऱ्यो नि, स्टप लस पनि दिन सक्नु पऱ्यो। यदि बजार एकदमै बेरिस गयो भने यो ट्रेन्ड लाइन मुनि आउँछ अथवा यो लोलाई तोड्छ भने निस्किनुहोस्। कतिको स्टप लस हुन्छ? 3% 4%को स्टप लस हुन्छ। अनि स्टक चाहिँ तपाईँको यहाँनिर पुग्यो भने 12%, तर बढ्न थाल्यो भने 2-3 दिनमै आफ्नो टार्गेट पुरा गर्छ है। अहिले एकुमुलेसन त चलिरहेछ पुरै, नपत्याउने गरेर पुरै सानो सानो क्यान्डल बनिरहेछ। त्यस्तै गरेर एसएडिबिएलहरू आज नेट अलिक स्लो छ।
अब एसएडिबिएल हेर्दाखेरि के छ भन्दाखेरि यो तपाईँको अपट्रेन्ड भएकै स्टक हो, तर यसले अलिकति यहाँ हायर हाई हायर लो बन्दै हायर हायर अहिले डिस्काउन्ट जोनमा आएको छ। यो लोलाई तोड्न सकेको छैन र यहाँनिर रिस्क लिने ठाउँ चाहिँ हो। डेभलपमेन्ट ब्याङ्क बढ्न थाल्यो भने यो स्टक पनि नबढ्ने कुरा चाहिँ हुँदैन, पुरै सपोर्टमा छ। अब यो यहीँ आएर कुर्नुहुन्छ 405तिर भने झनै राम्रो, नभए बिस्तारै अहिले चाहिँ तपाईँ 1000 किता किन्नु छ भने 200 किता 100 किता किन्दै गर्दा बस्दै गर्दा हुन्छ। र जुन दिन र एग्रेसिभ इन्ट्री एकैचोटि हान्नुहुन्छ भने तपाईँहरूले यो ट्रेन्ड लाइन जुन दिन तोड्छ त्यही दिन इन्ट्री लिनु राम्रो हुन्छ। आरएसआई पनि फर्किराखेको छ, मुभिङ एभरेजमा ठ्याक्कै टेकेर फर्किराखेको छ भने केही न केही राम्रो सिनारियो देखिन्छ। नेप्सेमा पनि अघि मैले भन्न बिर्सेँ, त्यहाँ पनि तपाईँको मुभिङ एभरेजलाई ठ्याक्कै ब्रेकआउट गरेर रिटेस्ट गरेर माथितिर फर्किरहेको छ है डेलीमा नेप्सेमा। र त्यस्तै गरी अब एउटा शिवम हेरिदिउँ। शिवमको यति राम्रो सेटअप छ नि, अब यो अबको र्यालीमा शिवमले राम्रो गर्न सक्छ क्या, एकदमै भिसिबी बनेको बनाइछ क्या। अल टाइम हाई पनि अल टाइम हाई होइन कि यो एकदमै पहिलाको हाईहरूलाई पनि ब्रेकआउट गर्दै गर्दै गइराखेको छ र टप टर्नओभरमा जहिले पनि परिराखेकै छ क्या यो यसरी। र अहिले भिसिबी बनाउँदैछ, जुन दिन चाहिँ माथि माथितिर सर्दैछ क्या, यसको लो माथि माथितिर सर्दैछ। अनि जुन दिन यो ट्रेन्ड लाइन ब्रेकआउट छ इन्ट्री लिने टार्गेट ठुलेर आउन सक्ने सम्भावना हुन्छ। र मैले किन भन्दैछु भने यसको मन्थली हेर्नु हो भने मन्थली चार्टमा पुरै मन्थली भिसिबी बन्दैछ क्या, पुरै मन्थली भिसिबी बन्दैछ। यहाँनिर मन्थली भिसिबीलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर पनि माथितिर लाग्न खोज्दैछ कि भन्ने छ क्या। यहाँ लोलाई माथि माथि सार्दै, लोलाई माथि सार्दै, लोलाई माथि सार्दै, लोलाई माथि सार्दै गइरहेको छ क्या। त्यही भएर यो स्टकमा चाहिँ एकदमै इम्पोर्टेन्स देखिरहेको छु मैले। यहाँ अस्तिको जुलाईमा पनि ठुलो भोल्युम आएको रहेछ, अस्तिको जुलाईमा पनि एकदम राम्रो बढेको हो, पहिलाको जुलाईमा पनि बढेकै हो हैन, जुलाईमा बढ्ने स्टक हो क्या यो। र मन्थली आरएसआई अहिलेसम्म तपाईँको डाउन ट्रेन्डमा जाँदाखेरि एकचोटि आरएसआई छोएको थियो र तल आयो 61 गएर अनि आएको थियो। अब योचोटि 60लाई क्रस गरेर अनि त्यसपछि रिटेस्ट गरेर माथि फर्किरहेछ क्या मन्थलीमा है। हो भनेपछि त इन्भेस्टरहरू पनि मोमेन्टम इन्भेस्टिङमा छ क्या अहिले, त्यस्तो छ है साथीहरू। अहिले चाहिँ टप टर्नओभरमा महिनौ 6 महिनौदेखि आइरहेको छ क्या यो स्टक, भने एकुमुलेसन भरमार भइरहेछ, ह्यान्ड चेन्ज भइरहेछ। मन्थलीमै तपाईँको एकदमै हायर हाई हायर लोको श्रृङ्खला यसरी बन्दैछ र माथि पनि तपाईँ माथि स्क्विज भइरहेछ, पुरै कन्ट्र्याक्सन भइरहेछ, एकदमै कन्ट्र्याक्सन भइरहेछ। यहाँबाट ब्रेकआउट दियो भने त यहाँको टार्गेट त लिन सकिन्छ, 1251 1300 पुग्छ क्या यो स्टक, किनभने यहाँ कहीँ रेजिस्टेन्स छैन क्या यसको। त्यो चाहिँ योचोटि जुलाईमा देखाउनेवाला छ यो शिवम स्टकले।
हस्त साथीहरू, यति भन्दै आज अलि नेट पनि यतातिर स्लो भइरहेको छ, नभए अझै म के के स्टकहरू देखाउनेवाला थिएँ र आजको नेट स्लो भएको कारणले गर्दाखेरि अब यो भिडियोलाई मैले यति नै भन्दै बिट मार्न चाहन्छु। अर्को हप्ता फेरि भेट्नेछु। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त हजुरहरूबाट बिदा चाहन्छु। नमस्कार।